कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्ममा 636 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ तपाईहरूमाझ एउटा अर्जेन्ट खबरको साथमा उपस्थित भएको छु। चीनबाट फैलिरहेको कोरोना भाइरसको बारेमा पछिल्लो अपडेटको साथमा उपस्थित भएको छु। कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्ममा 636 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। चीन, फिलिपिन्स र हङकङमा गरी 636 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले पुष्टि गरेका छन्। अहिलेसम्म 31,000 भन्दा बढी व्यक्ति संक्रमित भएको जनाइएको छ। कोरोना भाइरसबाट चीनमा मात्रै 563 व्यक्तिको मृत्यु भइसकेको छ। त्यसैगरी बिहिबार प्राप्त समाचार अनुसार यस भाइरसबाट चीनभर 28,000 व्यक्ति संक्रमित भएका छन्। चीनबाट हजारौं व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएपछि अस्पतालमा बिरामी राख्ने बेडको समेत अभाव देखिएको बताइएको छ। गत वर्षको अन्तमा जनावरहरू बेच्ने बजारबाट उत्पत्ति भएको भनिएको कोरोना भाइरस चीनको करिब 24वटा प्रान्तमा अहिले फैलिएको पुष्टि भइसकेको छ। दर्शकवृन्द, बिहिबार एसियाली समुद्रको यात्रामा रहेका दुई पानी जहाजमा हजारौं व्यक्ति घण्टौंसम्म फँसेका थिए, जसमध्ये 20 जनालाई कोरोना भाइरसको संक्रमण देखिएको बताइएको छ। यस भाइरसको महामारीको केन्द्रको रूपमा रहेको चीनको हुबेई प्रान्तको वुहानले 1600 शैय्याको अस्पताल निर्माण गरेको छ। यसअघि यसै हप्ताको सुरुमा नै 1000 शैय्या भएको अस्पताल बनाइसकेको छ। विश्व स्वास्थ्य संगठनले चीनको हुबेईमा शीघ्र संक्रमण भइरहेको भए पनि चीनकै अन्य राज्यमा यसको फैलावट छिटपुट रहेको बताएको थियो। चीनका अधिकारीहरूले संक्रमण नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गरेका र अन्य प्रभावित मुलुकले पनि भाइरस संक्रमणलाई नियन्त्रण बाहिर जान नदिन यथेष्ट सावधानी अपनाएको पाइएको पनि उक्त संगठनले जनाएको छ। चीनको हुबेईका साथै अन्य भागमा अपनाइएका उपाय र विश्वका अन्य मुलुकले नियन्त्रणका लागि देखाएका गम्भीर सावधानीका कारण छिट्टै संक्रमण रोक्न सफलता मिल्ने अन्तर्राष्ट्रिय समुदायले विश्वास व्यक्त गर्दै आएको छ। दर्शकवृन्द, आँखाले देख्न नसकिने सूक्ष्म विषाणु भाइरसको संक्रमणले यतिखेर विश्वभर त्रास बढेको छ। पछिल्लो समय नयाँ भाइरसका रूपमा नोभेल कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। विश्व स्वास्थ्य संगठन WHO ले पनि भाइरसको संक्रमणले हुने रोगलाई 10 घातक सूचीकृत रोग अन्तर्गत राखिसकेको छ। संक्रमणको महामारी निम्त्याउन सक्ने चिकित्सकहरू बताउँछन्, भाइरसको संक्रमणले हरेक वर्ष कुनै न कुनै त्रास बढाउने गर्दछ। नयाँ भाइरसको रूपमा उत्पत्ति भएको नोभेल कोरोना भाइरसको संक्रमण बढेपछि WHO ले जनवरी 30 लाई विश्वव्यापी स्वास्थ्य आपतकालीन घोषणा गरेको थियो। दर्शकवृन्द, चीनमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि नेपालमा पनि यस रोगबाट, यस संक्रमणबाट बच्नका लागि, कोरोना भाइरसबाट बच्नका लागि विमानस्थलदेखि विभिन्न अस्पतालसम्म सतर्कता अपनाइएको छ। दर्शकवृन्द, यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।